Chinese startup automaker company Leap मोटरले आफ्नो बिल्कुलै नयाँ प्लेटफर्ममा बनेको पहिलो बी सिरिजको कम्प्याक्ट क्रसओभर एसयुभीको यही मार्च 10, 2025बाट चाइनामा प्रिसेल सुरु गरिसकेको छ। प्रिसेल सुरु गरेको पहिलो घण्टाभित्रै 15,000 युनिटभन्दा धेरै अनि 48 घण्टामा 31,000 युनिटभन्दा धेरैको अर्डर प्राप्त भएको कम्पनीले जनाएको छ। यति मूल्यमा लाइडार लेजर सेन्सर सहितको यो गाडी चाइनामा पहिलो रहेको छ। यो गाडीले चाइनामा बेस्ट भ्यालु फर मनी प्रोडक्टको रूपमा ठाउँ पाएको देखिन्छ। यो गाडी लिप मोटरको छैठौँ उत्पादन B10 रहेको छ। अबको केही समयपछि बिस्तारै यो गाडीको युरोप लगायत ग्लोबल मार्केटमा बिक्री सुरु हुने कम्पनीले जनाएको छ। यसको मतलब अबको केही समयपछि यो गाडी नेपालमा पनि पक्कै आउने नै छ। आजको यस भिडियोमा यो लिप मोटर B10 भन्ने गाडी आखिर कस्तो छ, यसको मूल्य, प्रतिस्पर्धा, फिचर्सहरू र राम्रा नराम्रा पक्षहरूको बारेमा केन्द्रित रहेर कुराहरू गर्नेछु। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते साथीहरू, मेरो युट्युब च्यानल टेक्निकल लेनमा यहाँहरूलाई स्वागत छ। अब विषयको सुरु गरौँ यो गाडीको साइजबाट। यो गाडी 4515 mm 14.81 फुट अथवा 4.52 मिटर लामो रहेको हुन्छ। 1885 mm 6.18 फुट अथवा 1.89 मिटर फराकिलो रहेको हुन्छ भने यो गाडी 1655 mm 5.43 फुट अथवा 1.66 मिटर अग्लो रहेको हुन्छ। यो गाडीको व्हील बेस 2735 mm 8.97 फुट अथवा 2.74 मिटर रहेको हुन्छ। यो गाडीलाई BYD Atto 3 को साइजसँग तुलना गरेर हेर्दा यो गाडी BYD Atto 3 भन्दा 60 mm ले धेरै लामो, 10 mm ले धेरै फराकिलो र 40 mm ले धेरै अग्लो अनि व्हील बेस 15 mm ले बढी रहेको देखिन्छ। ओभरअलमा यो गाडी BYD Atto 3 भन्दा सबै एङ्गलहरूबाट केही ठुलो रहेको देखिन्छ। अब कुरा गरौँ यो गाडीको ग्राउन्ड क्लियरेन्सको बारेमा। यो गाडीको ग्राउन्ड क्लियरेन्स 170 mm अथवा 6.7 इन्च रहेको हुन्छ र यो गाडीको एप्रोच एङ्गल 19 डिग्री अनि डिपार्चर एङ्गल 24 डिग्री रहेको हुन्छ। यो गाडीको बुट स्पेस 420 लिटर रहेको हुन्छ र पछाडिको सबै सिटहरूलाई फोल्ड गरेर 1415 लिटरसम्मको बनाउन सकिन्छ। अब कुरा गरौँ यो गाडीको वेट अथवा वजनको बारेमा। यो गाडीको कर्ब वेट यसको मोडेल अनुसार 1670 केजीदेखि 1705 केजीसम्म अनि ग्रोस वेट 2045 केजीदेखि 2080 केजीसम्म रहेको हुन्छ। यो एउटा रियर व्हील ड्राइभ गाडी हो। यसको मतलब यो गाडीमा मोटरलाई गाडीको पछाडि भागमा राखिएको हुन्छ र यस्तो गाडीको सबै पावर यसको पछाडिको दुईवटा व्हीलहरूमा रहेको हुन्छ। यो गाडीको मिनिमम टर्निङ रेडियस 5.25 मिटर रहेको छ। यो गाडीमा बुटसहित 5वटा ढोका, 2वटा रो अनि 5 सिट क्षमता रहेको हुन्छ। यो गाडी इमिसन स्ट्यान्डर्ड ZEV र लिप मोटरको लेटेस्ट बी प्लेटफर्म लिप 3.5 मा आधारित रहेको हुन्छ र B10 यो प्लेटफर्ममा बनेको लिप मोटरको पहिलो प्रोडक्ट हो। अब कुरा गरौँ यो गाडीको मुख्य विषय यसको ब्याट्री, मोटर र चार्जिङको बारेमा। यो गाडीमा IP67 LFP ब्याट्रीहरू लिक्विड कुलिङ सिस्टमको साथमा प्रयोग गरिएको हुन्छ र साथमा IP67 7 in 1 interior PMSM भन्ने मोटरहरूको प्रयोग गरिएको हुन्छ। यो गाडीले बढीमा 11 किलोवाटसम्मको AC र 100 किलोवाटसम्मको DC fast charging support गर्दछ। यो गाडी स्ट्यान्डर्ड रेन्ज र लङ रेन्ज गरेर दुईवटा ब्याट्री प्याक अप्सनहरूमा चाइनामा उपलब्ध छ।
अब कुरा गरौँ यो गाडीको स्ट्यान्डर्ड रेन्ज ब्याट्री प्याक अप्सनको बारेमा। यो ब्याट्री प्याकको बेस मोडेलमा 56.2 किलोवाट our क्यापासिटीको ब्याट्री 132 किलोवाट मोटरको साथमा राखिएको हुन्छ अनि यो मोटरको म्याक्सिमम पावर 177 bhp र 175 Nm torque रहेको हुन्छ भने यो ब्याट्री प्याकको सेमी र टप मोडेलहरूमा 56.2 किलोवाट our क्यापासिटीको ब्याट्री 160 किलोवाट मोटरको साथमा राखिएको हुन्छ र यो मोटरको म्याक्सिमम पावर 215 bhp र 240 Nm torque रहेको हुन्छ। यो ब्याट्री प्याकलाई 11 किलोवाटको चार्जरले लगभग 6 घण्टामा फुल चार्ज अनि 100 किलोवाटको DC fast चार्जरले 19 मिनटमा 30 देखि 80% चार्ज गर्न सकिन्छ। यो ब्याट्री प्याकको CLTC range 510 kilometre, WLTP range 420 kilometre रहेको छ, तर रियल लाइफमा यसको रेन्ज लगभग 340 देखि 380 किलोमिटरको आसपासमा हुन्छ। अब कुरा गरौँ यो गाडीको लङ रेन्ज ब्याट्री प्याक अप्सनको बारेमा। यो ब्याट्री प्याकमा 67.1 किलोवाट our क्यापासिटीको ब्याट्री 160 किलोवाट मोटरको साथमा राखिएको हुन्छ अनि यो मोटरको म्याक्सिमम पावर 215 bhp र 240 Nm torque रहेको हुन्छ। नेपाल आउने मोडेलहरूमा भने कस्टम ट्याक्स अथवा अन्य कारणले गर्दा मोटरको पावर 99 किलोवाटको मात्र राखिएको हुन पनि सक्छ। यस्तो अवस्थामा मोटरको म्याक्सिमम पावर 133 bhp र 240 Nm torque हुन्छ। यो ब्याट्री प्याकलाई 11 किलोवाटको चार्जरले लगभग 7 घण्टामा फुल चार्ज अनि 100 किलोवाटको DC fast चार्जरले 20 मिनटमा 30 देखि 80% चार्ज गर्न सकिन्छ। यो ब्याट्री प्याकको CLTC range 600 kilometre, WLTP range 490 kilometre रहेको हुन्छ, तर रियल लाइफमा यसको रेन्ज लगभग 390 देखि 440 किलोमिटरको आसपासमा हुन्छ। यो गाडी पनि अरू इलेक्ट्रिक गाडीहरू जस्तै सिङ्गल स्पिड अटोमेटिक गियर बक्समा उपलब्ध हुनेछ। यो गाडीको टप स्पिड यसको मोटरको पावर अनुसार 160 देखि 170 किलोमिटर प्रति घण्टा रहेको हुन्छ। यो गाडीलाई मोटरको पावर अनुसार 0 देखि 100 किलोमिटर पुग्न मात्र 9.3 सेकेन्ड र 6.8 सेकेन्ड लाग्ने कम्पनीको दाबी छ। अब कुरा गरौँ यो गाडीका मोडेलहरू र भेरिएन्टहरूको बारेमा। यो गाडी स्ट्यान्डर्ड, स्पेसियल र लाइडार गरेर मुख्य 3वटा मोडेलहरू अनि विभिन्न 5वटा भेरिएन्टहरूमा चाइनामा उपलब्ध छन्। अब नेपालमा यसका कतिवटा मोडेलहरू अथवा भेरिएन्टहरू आउँछन् त्यो भने हेर्न बाँकी नै छ। अब कुरा गरौँ यो गाडीका टायरहरू र व्हीलहरूको बारेमा। यो गाडी हाललाई 18 इन्चको दुईवटा टायर साइज अप्सनहरूमा उपलब्ध छ। यो गाडीको अगाडि 225/50 R 18 inch र पछाडि 235/50 R 18 इन्चको रेडियल ट्युबलेस टायरहरू अलोय व्हीलहरूको साथमा राखिएको हुन्छ। यो गाडीमा कुनै स्पेयर टायर हुने छैन, तर टायर रिपेयर किट भने राखिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका ब्रेकहरू र सस्पेन्सनहरूको बारेमा। यो गाडीको अगाडि व्हीलहरूमा भेन्टिलेटेड डिस्क ब्रेकहरू र पछाडि व्हीलहरूमा सोलिड डिस्क ब्रेकहरूको प्रयोग गरिएको हुन्छ र यो गाडीमा पार्किङ ब्रेकको लागि इलेक्ट्रोनिक पार्किङ ब्रेक अटो होल्डको सुविधासहित प्रयोग गरिएको हुन्छ। र यो गाडीको अगाडि भागमा म्याकफर्सन स्टटको इन्डिपेन्डेन्ट सस्पेन्सनहरू र पछाडि भागमा मल्टी लिङ्क इन्डिपेन्डेन्ट सस्पेन्सनहरूको प्रयोग गरिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका कलर अप्सनहरूको बारेमा। यो गाडी purple, blue, black, white, silver, dark grey र लाइट ग्रे गरेर जम्मा 7वटा एक्सटेरियर कलरहरूमा अनि ग्रे र पर्पल गरेर दुईवटा इन्टेरियर कलरहरूमा चाइनामा उपलब्ध छन्। अब नेपालमा यो गाडीका कतिवटा कलरहरू आउँछन् त्यो भने गाडी आएपछि मात्र थाहा हुनेछ। अब कुरा गरौँ यो गाडीका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरूको बारेमा।
6 airbags. 540 degrees view with 11 cameras, 12 ultrasonic sensors, 3 mm wave radars and 1 LiDAR sensor. Anti-lock braking system, ABS. Electronic brake force distribution, EBD. Emergency braking assist, EBA. Anti-roll barricade system, ARP. Driving record and antifungal system. Electronic stability control, ESC. Central locking system. Traction control system, TCS. Tire pressure monitoring system, TPMS. Beginner, medium and strong, level 3 regenerative braking system. Electronic parking brake with auto hold system. Hill start assist and hill descent control. Automatic door lock system. All seat 3-point seat belts with reminder system. Child safety locks. ISOFIX child seat mounts. Level 2 ADAS or Leap pilot features. Front vehicle departure warning. Intelligent speed limiter. Forward collision warning. Front degree detect system. Lane departure warning. Blind spot monitoring. Blind spot warning. Lane change alert. Door open warning. Rear collision warning. Rear cross traffic alert.
Narrow distance driving assist. Adaptive cruise control. Automatic emergency braking. Lane keeping control. Lane keeping assist system. Automatic lane change assist. Intelligent driving navigation system. City driving navigation system. Navigation autonomous driving system. Automatic parking system with position recognition. Automatic parking assist. Remote parking assist. Remote car calling system. Underbody display system. Steering wheel alert system.
यी सबै यो गाडीमा रहेका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरूको बारेमा।
Keyless entry and keyless start. Manual, remote and Bluetooth car key. Panoramic glass roof with electric sunshade. Front windshield wipers. Auto and adjustable LED headlights. 3-point layout LED daylight running lamps, DRLs. LED connecting taillights. Electric adjustable, auto-foldable and heated ORVM with side indicators. Rear window defogger. Integrated antenna. Remote and electric boot opening. Body-colored hidden door handles. 540 degrees parking cameras with guidelines. 6 front and 6 rear parking sensors. CCS to vehicle charging port. Vehicle to load V2L function. 18-inch tires with alloy wheels.
यी सबै यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीको भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरूको बारेमा।
4-way adjustable, electric powered, multifunction, leather-wrapped, two-spoke, heated and flat bottom steering wheel. Intelligent start-stop system. Steering mounted drive selector. Automatic climate control. Comfort, standard and sport, 3 different steering modes. 6-way electric adjustable, ventilated and heated driver seat. 4-way electric adjustable and heated co-driver seat. Front center armrest console with storage and foldable cup holders. Bed mode or 180 degrees flat foldable front seats. Rear seat center armrest with cup holders. Artificial leather seats. Manual interior rear view mirror. Glove box, sun visors and vanity mirrors with light. Front USB and 12-volt power outlets. Comfort, standard and sport, 3 different driving modes. 8.8-inch LCD driver display. 14.6-inch 2.5K center touchscreen display with Leapmotor OS 4.0 Plus. DSP audio system with 12 speakers. All power windows with one touch and anti-pinch operation. 4-seat adjustable headrests and fixed rear seat middle headrest. 60/40 split and foldable rear seats. PM 2.5 air quality control. 15 watts wireless phone charging pad. Front cabin roof lights console. Rear seat, AC vents and USB charging ports. Boot luggage lamp and hooks. 256 colors interior ambient lighting. Bluetooth Wi-Fi connectivity. Mobile app remote controls. Qualcomm Snapdragon 8650 processor for ADAS and 8295 for cockpit. 4G radio, GPS, OTA update and voice assist.
यी सबै यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरू हुन्। यी सबै यो गाडीको टप मोडेलमा रहेका सुविधाहरू अथवा फिचर्सहरू हुन्। जति जति मोडेलहरू डाउन हुँदै जान्छन्, मूल्य सँगसँगै फिचर्सहरू पनि कम कम हुँदै जान्छन्। BYD Atto 3 यो गाडीको मुख्य प्रतिस्पर्धी हुनेछ भने MG S5, Proton eMas 7 र डिपल S05 जस्ता गाडीहरूसँग नेपालमा यसको सिधै कम्पिटिसन हुने देखिन्छ। अब कुरा गरौँ यो गाडीको म्यानुफ्याक्चरिङ वारेन्टीको बारेमा। यो गाडीको ब्याट्री र मोटरमा 8 वर्ष अथवा 1,50,000 किलोमिटरसम्मको वारेन्टी रहेको हुन्छ अनि पुरा गाडीमा 4 वर्ष अथवा 1,20,000 किलोमिटरसम्मको वारेन्टी रहेको हुन्छ। 11वटा क्यामेराहरूसहित लाइडार सेन्सर र लेभल 2 अडास सहित सबै एडभान्स सेफ्टी फिचर्सहरू भएको, राम्रो build quality, fit and finish साथै राम्रो क्याबिन स्पेस भएको, LFP ब्याट्रीहरूको प्रयोग गरिएको, बिल्कुलै नयाँ इलेक्ट्रिक प्लेटफर्ममा बनेको, 14.6 inch 2.5K screen, panoramic glass roof, 12 स्पिकरहरू सहितको साउन्ड सिस्टम, सबै इन्डिपेन्डेन्ट सस्पेन्सनहरू, इलेक्ट्रिक बुट, मेमोरी रुट अथवा मेमोरी पार्किङ लगायत फुल्ली फिचर्स लोडेड भएको, प्रतिस्पर्धीहरू अनुसार ठिक्क मूल्य भएको, मूल्य अनुसार राम्रै रेन्ज भएको यो गाडीका केही राम्रा पक्षहरू हुन् भने यो गाडीमा डेडिकेटेड फ्रन्ट फग ल्याम्प्सहरू नभएको, ग्लास रुफ छ तर खोल्ने अप्सन नभएको, पछाडि विन्डोजको लागि वाइपर नभएको, टायर माथिको भागहरूमा बडी क्ल्याडिङ नभएको, बुट पार्सल सेल्फ र पछाडि सिटको मिडल हेडरेस्ट एडजस्टेबल नभएको, पछाडि सिटको लागि रिक्लाइन अप्सन र रिडिङ लाइटहरू नभएको, स्पेयरको लागि कुनै टायर नभएको, मोटरको पावर राम्रै भए पनि टर्क अलि कम भएको हो कि, ड्यासबोर्डमा फिजिकल बटनहरू बिल्कुलै नभएको, तत्कालका लागि एन्ड्रोइड अटो र एप्पल कार प्ले जस्तो सुविधा नभएको यो गाडीका केही मिसिङ फिचर्सहरू अथवा भएको भए राम्रो हुन्थ्यो भन्ने पक्षहरू हुन्। अब कुरा गरौँ यो गाडीको मूल्यको बारेमा। यो गाडीको मूल्य चाइनामा 1,09,800 युवान अथवा 15,500 युएस डलरदेखि 1,39,800 युवान अथवा 19,700 युएस डलरसम्म रहेको छ। अनि युरोपियन मार्केटमा यो गाडीको मूल्य 31,700 युएस डलरभन्दा कम रहने मिडियाहरूले जनाएका छन्। तर नेपालमा भने यो गाडीको मूल्य यति नै हुन्छ भनेर अहिले नै भन्न सकिँदैन, त्यो गाडी आएपछि थाहा हुने नै छ। तर यो गाडीको चाइनिज मूल्यलाई हेर्दा नेपालमा यो गाडीको मूल्य 45 लाखदेखि 65 लाखभित्र हुन्छ कि जस्तो देखिन्छ। साथीहरू, यो गाडीका बारेमा सबै कुराहरू थाहा पाइसकेपछि हजुरहरूलाई यो गाडी ओभरअलमा कस्तो लाग्यो? के यो गाडीले BYD Atto 3लाई कडा टक्कर देला अथवा यो गाडीको मूल्य नेपालमा कति जति हुनुपर्छ जस्तो लाग्छ? आफ्ना विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियोमा यति नै। फेरि यस्तै यस्तै भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद।